नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पर्वतारोहण तथा ट्रेकिङ गर्न नेपाल आएका विदेशी पर्यटकहरूलाई नक्कली उद्धार मार्फत ठगी गर्ने गिरोहलाई सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर मनोज कुमार केसीले 2.5 महिनाको सघन अनुसन्धानपछि तीनवटा कम्पनीसँग सम्बन्धित 6 जनालाई पक्राउ गरेको जानकारी दिएका छन्। पक्राउ पर्नेहरूमा नेपाल चार्टर सर्भिस प्रणालीका सञ्चालक रविन्द्र अधिकारी र operation manager Vivek Raj Thapaliya, mountain rescue service प्रणालीका सञ्चालक जयराम रिमाल र प्रबन्धक Vivek Pandey, Everest experience and assistant प्रणालीका सञ्चालक तथा प्रबन्ध निर्देशक मुक्ति पाण्डे र प्रबन्धक सुभाष केसी रहेका छन्। विदेशी पर्यटकलाई लक्षित गरी फेक रेस्क्युको आवरणमा गरिएको करिब 2 अर्ब 60 करोड रुपियाँ बराबरको ठगी धन्दा 10 वर्षदेखि रोकिएको थियो। अनुसन्धानबाट उच्च हिमाली क्षेत्रमा सामान्य स्वास्थ्य समस्या जस्तै टाउको दुखाइ वा थकानलाई एम्युट माउन्टेन सिकनेस भनेर झुटो प्रचार गरी हेलिकप्टर मार्फत फर्जी उद्धार गराउने, नक्कली उपचार बिल तथा कागजात तयार पार्ने र अन्तर्राष्ट्रिय बिमा कम्पनीबाट करोडौँ रुपियाँ ठगी गर्ने धन्दा चलिरहेको पुष्टि भएको छ। पक्राउ परेका 6 जनालाई राष्ट्रहित विपरीत कसुर, आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान भइरहेको छ। माउन्टेन रेस्क्यु प्रणालीले उद्धार गरेको 1248 जनामध्ये 171 जनाको फेक रेस्क्यु गरी उक्त कम्पनीले 10 करोड अमेरिकी डलरभन्दा बढी बिमा दावी गरेको पाइएको छ। त्यस्तै नेपाल चार्टर सर्भिस प्रणालीले 471 जनाको उद्धार गरेको दावी गरे पनि त्यसमध्ये 75 जना फेक रेस्क्यु गरेको र सो बापत 82 लाख अमेरिकी डलर दावी गरेको थियो। एभरेस्ट एक्सपिरियन्स एन्ड एसिस्टेन्ट प्रणालीको हकमा 601 जना मध्ये 71 जनाको फेक रेस्क्यु गरेको र सो बापत 11,53,000 अमेरिकी डलर बिमा दावी गरेको सीआईबीले बताएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण तथा विमानस्थलमा रहेका अभिलेख विवरण किर्ते गर्ने र उद्धार गरिएको भनेको विदेशी पर्यटकलाई अनिवार्य रूपमा इन्सुरेन्स पोलिसीमा उल्लेख भएको शर्त बमोजिम काठमाडौँ स्थित विभिन्न अस्पतालमा उपचार गरेको देखाई उपचार गरेको बिल समेतका कागजहरू तयार गरी उद्धार गरिएको व्यक्तिको नामको बिमा रकमको झुट्टा दावी गरेको खुलेको छ। हिमाल आरोहण र पदयात्रामा आउने पर्यटकलाई उद्धार गर्ने बहानामा गैरकानुनी रूपमा रकम असुलिएको विषय 2074 सालमा सार्वजनिक भएको थियो। त्यतिबेला ट्राभल्स एसोसिएसनले रेस्क्युको नाममा झन्डै 35% उडान नक्कली वा अनावश्यक भएको दावी गरेको थियो। पदयात्रीको खानामा मिसावट गरी कृत्रिम रूपमा बिरामी बनाउने र हेलिकप्टर मार्फत उद्धार गराएर कमिसन बाँडफाँड गर्ने समाचार सार्वजनिक भएपछि पर्यटन मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। छानबिन आयोगले 2075 भदौमै प्रतिवेदन बुझाउँदै थप अनुसन्धानका लागि प्रहरीलाई सिफारिस गरे पनि यो प्रकरण भने लामो समयसम्म थन्किएरै रह्यो। 2082 असोज 12 गते र पुस 1 गते नक्कली उद्धारमा संलग्न कम्पनी विरुद्ध उजुरी परेपछि मात्रै अनुसन्धान पुनः सुचारू भएको हो। उजुरीमा ट्रेकिङ तथा travel company, helicopter rescue company, अस्पताल र पर्यटक गाइडको अवैध मिलेमतोमा विदेशी पर्यटकलाई लक्षित गरी नक्कली उद्धार गरेको दावी छ। सीआईबीको अनुसार उजुरी थपिँदै गएको छ र अनुसन्धान प्रारम्भिक चरणमै छ। एउटै चार्टर फ्लाइटबाट आएका पर्यटकलाई फरक फरक स्थानबाट छुट्टा छुट्टै समयमा उद्धार गरिएको भन्दै बिमा दावी गरिएको र रेस्क्यु समय तालिका तथा प्यासेन्जर म्यानिफेस्ट समेत नक्कली बनाइएको प्रमाण प्रहरीले फेला पारेको छ। नक्कली उद्धार प्रकरणमा अस्पताल, हेलिकप्टर कम्पनी र पाइलट समेत संलग्न रहेको देखिएपछि उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याइएको छ। तर अनुसन्धान प्रभावित हुने भन्दै संलग्न अस्पतालको नाम भने हाल सार्वजनिक गरिएको छैन। हाल पक्राउ परेका माथि राष्ट्रहित विरुद्धको कसुर, आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ। यो र यस्ता प्रकरणले नेपालमा आउने पर्यटकमा ठूलो असर पर्ने र देशको आर्थिक समुन्नतिमा समेत धक्का लाग्ने हुन सक्छ। त्यसकारण सम्बन्धित प्रकरणमा संलग्न सबैलाई समयमै कारबाही होस्। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र चौलागाई।